नमस्ते साथीहरु, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरु समक्ष दुईवटा इम्पोर्टेन्ट विषयबारेमा कुरा गर्न गइरहेको छु। त्यो विषय हो, यदि तपाईलाई कम्पनी या कफिलले हुरुप लगाए पनि त्यो कसरी हटाउन सकिन्छ र त्यो हटाउन कति टाइम लाग्छ र त्यसको पनि लिमिट सीमित डेट हुन्छ। त्यो डेटभित्र तपाईले हटाउन सक्नुपर्छ, नत्र तपाई मक्तब आमिलमा जानुपर्ने हुन्छ जो लेबर कोडमा। यसको बारेमा जानकारी गराउनेछु। अर्को, के हामीले अब साउदी अरबमा 6 वर्ष मात्रै काम गर्न पाउने हो त, 6 वर्षभन्दा बढी काम गर्न नपाउने हो त भन्ने न्युज, यसको बारेमा पनि तपाईँलाई म आज जानकारी गराउनेछु। तपाईँहरू भिडियोको अन्तिमसम्म रहनुहोला, किनभने यसको बारेमा तपाईँलाई पुरै जानकारी होस्। साथीहरू, मेरो एउटा सानो रिक्वेस्ट के छ भने, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। मैले जुनसुकै भिडियो अपलोड गर्छु त्यसको नोटिफिकेसन पहिला तपाईँले पाउन सक्नुहुन्छ। के हामीले साउदी अरबमा अब 6 वर्ष मात्रै काम गर्न पाउने हो त भन्ने विषयमा जानकारी गराउनु पर्दा अब साउदी अरबमा यो कानुन लागू हुँदैछ भन्ने जानकारी मैले पनि पाएको थियो र यो अन्डर प्रोसेसमा नै छ अहिले। यसको बारेमा कुनै जानकारी आएको छैन र आउने दिनमा यो हुन पनि सक्छ, न क्यान्सल हुन पनि सक्छ। किनभने साउदी अरबमा 15 साल 20 साल बसेको मान्छे पनि छ, 6-7 वर्ष बसेको मान्छे पनि छ, कोही अहिले 4-5 वर्ष हुन लागेको पनि छ। यसको बारेमा अहिले यो कानुन अन्डर प्रोसेसमा नै छ, यो कानुन हुँदैछ, यसको बारेमा कुरा हुँदैछ। अब के हुन्छ कस्तो हुन्छ, यदि तपाईँलाई 6 वर्षको नियम लागू भए पनि तपाईँ फेरि नेपाल या जुनसुकै कन्ट्रीमा गएर तपाईँ जस्तै मानौँ तपाईँले 6 वर्ष काम गर्नुभयो, तपाईँको 6 वर्ष सकेपछि तपाईँ फेरि आफ्नो देश एक्जिटमा जानुपर्ने हुन्छ अनि आउन सक्नुहुन्छ साउदी अरब। यदि यो कानुन लागू भयो भने, यसको बारेमा कुरा भइरहेको छ, यो कानुन लागू गर्ने कि नगर्ने भनेर, यदि यो कानुन लागू भयो भने तपाईँहरूलाई म यसको बारेमा जानकारी गराउनेछु। अब कुरा गरौँ हुरुपको बारेमा। यदि तपाईँलाई साउदी अरबमा हुरुप लाग्यो भने हुरुपको डेट कति हुन्छ त? यदि तपाईँ कुनै कम्पनीमा काम गर्नुभएको छ, तपाईँ प्राइभेट सेक्टरमा काम गर्नुभएको छ भने तपाईँको हुरुपको डेट 20 दिनसम्म हुन्छ। त्यो 20 दिनमा तपाईँको कफिलले त्यो हुरुप हटाइदियो भने हट्यो, नत्र भने तपाईँ लेबर कोर्टमा गएर नै हटाउनु पर्ने हुन्छ। तपाईँले 20 दिनमा तपाईँको आफ्नै कफिलले आफ्नो एफसरको माध्यमबाट तपाईँको हुरुप हटाउन सक्छ। तपाईँले आफ्नो कम्पनी या कफिलसँग गएर हुरुपको बारेमा कुरा गरेर मेरो हुरुप हटाइदिनु भनेर तपाईँको भर्खर नयाँ छ, तपाईँको 20 दिन पनि भएको छैन भने तपाईँले गएर हुरुप हटाउन सक्नुहुन्छ। यदि तपाईँको हुरुप 20 दिनभन्दा बढी कटेको छ भने त्यसको तपाईँले मक्तब आमिल लेबर कोर्टमा गएर तपाईँले आफ्नो हुरुप हटाउनुपर्छ। अब कुरा गरौँ साथीहरू, हुरुप अब तपाईँहरू हुनुहुन्छ, कोही मुअस्ससामा काम गर्नुहुन्छ, कोही मजरामा जो डोमेस्टिक वर्कर भन्छ, डोमेस्टिक वर्करको हुरुप चाहिँ तपाईँको 15 दिनको डेट हुन्छ र 15 दिनभित्रमा डोमेस्टिक वर्करको हुरुप चाहिँ हटाउनु पर्ने हुन्छ। जो त्यसको बारेमा पुरै जानकारी गराइसकेको छ। साथीहरू, फेरि भोलि नयाँ भिडियोको साथमा आउनेछु। नमस्ते।